शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शक महानुभावहरू। तपाईँहरू हेरिरहनु भएको छ फालेलुङ टिभी। हामीले योभन्दा अगाडिका विभिन्न सामग्रीहरू चाहिँ निरन्तर रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। विशेषतः सामाजिक सेवा अथवा अलिकति समाजप्रति अलिक बढी केन्द्रित भएर हाम्रो सामग्रीहरू यहाँहरूमाझ निरन्तर पस्किरहेका छौँ र आज पुनः एउटा फलोअपको सामग्रीका साथमा उपस्थित भएका छौँ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ बसन्त पुलामी मगर र उहाँको जीवन सङ्गिनी टेकमाया लिम्बू मगर। र उहाँहरूसँग हामीले योभन्दा अगाडिका विभिन्न सामग्रीहरू पस्किसकेका छौँ। यहाँले हेरिरहनु भएको छ। उहाँहरूको अत्यन्तै दुःखद कहानी छ। उहाँको पनि जीवनमा एउटा नसोचेको घटना जीवनमा आइपरेको छ। त्यो सामग्री यहाँले हेरिरहनु भएको छ। योभन्दा अगाडिका सामग्रीहरूमा तपाईँहरूले हेरिसक्नु भएको छ र धेरैजनाले उहाँको यो भिडियो हेरेर धेरैजनालाई सहयोग गरेर सेयर गरेर एकदमै महत्त्वपूर्ण साथ सहयोग दिनुभएको छ। हामी सबैप्रति आभारी छौँ र आज पुनः उहाँहरूसँगको फलोअप को सामग्रीका साथमा उपस्थित भएका छौँ। उहाँहरू अहिले पुनः काठमाडौँमा थप खुट्टाको समस्यालाई उपचार गराउनको लागि भनेर आउनुभएको छ। उहाँको दुवै खुट्टा लगभग गुमेको नै लगभग 3 वर्षभन्दा बढी भइसकेको छ। उहाँहरू काठमाडौँमा तेस्रो पटक फलोअपको लागि भनेर आउनुभएको छ। म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। यतिखेर म दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद। फालेलुङ टिभीमा कार्यरत आदरणीय भाइ राजेन्द्र केरुङ भाइ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर
हजुर, दिदीहरूलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
अहिले चाहिँ यो काठमाडौँको कति पटकको?
मेरो 3 पल्ट भयो यो चाहिँ। म दसैँ अगाडि नै आउनुपर्ने, तर अलिकति त्यस्तै समस्याहरू परेर अब मेरो बालबच्चाहरू धेरैजना, 4जना नानीहरू 4पट्टि भएकोले गर्दाखेरि, हामी बाबुआमा 5पट्टि भएकोले गर्दा सबै समेट्नु नपाएकोले गर्दाखेरि म दसैँ अगाडि आउनु सकिनँ। गर्दै जाँदा तिहार पनि लागिहाल्यो र त्यसबिचमा डाक्टर साहबहरूलाई पनि पाइँदैन कि भनेर र अलिकति खर्च कम भएकोले गर्दाखेरि म अलि ढिलो हुनु भएँ। र जे होस् मेरो यो मुटुको भल अलि समस्या र यो किडनी सुकिगएको, यो फ्याँक्नुपर्ने भन्नु हुँदै थियो, त्यसैले समस्या बनाएको हो कि भनेर आएको थिएँ। र अहिले चेकहरू गरेँ, मेरो यो हड्डीको पनि राम्रै भएछ, जे होस् भित्र अलिकति पानी जमेको छ कि भन्ने उ त गर्नुभएको छ र दुईवटा दबाई प्लस गरिदिनु भएको छ। यो मुटु र किडनीको चाहिँ अब औषधि चलाइराख्नु पर्नेछ र देब्रे किडनीले पछि अलि असर गर्नु थालेपछि यसलाई फ्याँक्नुपर्छ भन्नुभएको छ। हजुर हजुर।
भनेपछि अहिले जस्तै तपाईँलाई त अब एक त दुईवटा खुट्टा घुम्यो घुम्यो, त्यसमाथि फेरि मुटुको समस्या पनि देखिएको थियो होइन, अनि त्यसपछि किडनीमा पनि समस्या देखिएको थियो। अहिले चाहिँ त्यो कस्तो छ त्यो अवस्था चाहिँ, जस्तै मुटुको अवस्था कस्तो छ अहिले?
जे होस् भल खुलेको छ, किडनी चाहिँ अब सुधार भएर आएन, यो चाहिँ सुकेरै गएको छ, अब पछि फ्याँक्नै पर्छ, पछि अर्को दाहिनेलाई पनि सुकाएर लगाउने डेन्जर हुन्छ भन्नुभएको छ। हजुर। अच्छा
अहिले चाहिँ तपाईँहरू कहाँ उपचार गरेर आउनुभएको छ अहिले पछिल्लो समय?
हजुर, मेरो यो दाहिने खुट्टा काटेकोमै काठमाडौँ टिचिङ मोहन मोहन हस्पिटलमा देखाइरहेको छु। र यस चेकमा अब यो चेक साथसाथै म खुट्टा लाउनु पनि भनेर आएको थिएँ। कुनै संस्थाहरूले भन्दै हुनुहुन्थ्यो, अब यता भृकुटी मण्डप संस्थामा चाहिँ त्यो सामानै छैन अरे, किनेर लाउने भने म ल्याइदिन्छु सामान भन्नुभयो। र हाम्रो मडरी संस्थाकोमा चाहिँ म गएको थिएँ, उहाँहरूले मेरो सबै थोक हेरेर चेक जाँच गरेर तपाईँलाई हामी रिस्क दिनु सक्दैनौँ, यो खुट्टा हालिदिनु चाहिँ सक्छौँ तर रिस्क दिनु सक्दैनौँ, तपाईँ इनकेस लड्नुभयो भने हामीले उयो गर्नु सक्दैनौँ, त्यसै कारणले सक्नुहुन्छ भने एउटा अभियान चलाएर 25-30 लाख जति पर्छ, राम्रो खुट्टा लाउनुहुन्छ भने त्यति पर्छ, सक्नुहुन्छ भने त्यति गरेर आउनुहोस्, तपाईँको खुट्टा अटो बक्स खुट्टा चाहिँ लगाउनु भयो भने तपाईँले टोइलेट बाथरुमसम्म जानु सक्नुहुन्छ भन्नुभएको थियो। त्यसैले गर्दाखेरि अब मैले संस्थाले दिएको खुट्टा चाहिँ लाउनु पाइनँ अनि यसमा साह्रै दुःख लागिरहेछ। र सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम तमाम मेरा शुभचिन्तकहरूमा, आमा बुवा दाजुभाइहरूमा, छरछिमेक इष्टमित्र ससुराली मावलीहरूमा, जुन हजुरहरूले देश विदेशबाट खाइ नखाई मलाई सहयोग त गरिराख्नु भएको छ, त्यो सहयोगले मेरो 4जना नानीहरूलाई र मेरो श्रीमती र मेरो प्लस जीवनभर औषधि खानुको लागि, उपचार गर्नुको लागि अहिले हजुरहरूको साथ सपोर्टले म यहाँसम्म आइरहेको छु र जे होस् दुःख सुख मैले भइरहेछ। र प्लस मेरो कान्छा छोराको थाइरोइड अपरेसन गर्नु त मेरो उमेर पुगेन उसको, अब अझै 3-4 साल छ अरे। यो 3-4 साल पुगेपछि चाहिँ उसको अपरेसनै गर्नुपर्नेछ भनिरहेछ। र उसको लागि महिनै पछिको चेक, 2-2 महिनाको चेक उसको, मेरो महिनै पछिको ब्लड टेस्ट गर्दै औषधि बाचुन्जेल चाहिँ हजुरहरूको साथ सपोर्टले गर्दाखेरि आइपुगेको छु यहाँसम्म। अब मलाई साथ सपोर्ट नआउने त होइन, आइराख्नु भएको छ, तर मेरो साथ सपोर्टमा कुनै पनि सामाजिक सञ्जाल ग्रुपिङ र सङ्घ संस्थाबाट चाहिँ भएको छैन। जति पनि सिङ्गल सिङ्गल गरिदिनु भएको छ मलाई। महिनामा एक दुईजनाले गरिदिनुहुन्छ, 5,000, 10,000, 2,000, 3,000 गरिदिनुहुन्छ। त्यति गर्दा गर्दै महिनामा ठ्याक्कै भाडा पनि आइपुगिहाल्छ, 6500 घर भाडा तिर्नुपर्ने हुन्छ। प्लस नानीको 500 रुपियाँ, अरू नलागे पनि टिफिन खर्च यता त्यता गर्दाखेरि लगभग 500-600 नानीको जान्छ। अनि प्लस उसलाई दबाई र त्यति गर्दा गर्दै खानेकुराहरू पनि सिद्धिहाल्छ। अनि गर्दै जाँदाखेरि त्यो 5-10 हजार यता चाहिँ एक दुईजनाले पठाउनु भएको महिनामै सीमित हुन्छ। हजुर
मासिक खर्च खाँदा र अरू मासिक खर्चमै सकिरहेको छ।
हजुर हजुर। र त्यसैले मलाई यो अब मेरो जीवनमा सम्पूर्ण इष्टमित्रहरूले राम्ररी नै सम्झिराख्नु भएको छ, तर मलाई डोर्याउने मान्छे आफ्नो आफन्त नभएको कारणले गर्दा मेरो कुनै पनि सामाजिक सञ्जालमा चाहिँ ग्रुपिङबाट चाहिँ मेरो भने जस्तो सङ्घ संस्थाबाट चाहिँ आएको छैन। मेरो अब इच्छा भनेको चाहिँ जे होस् त्यही अटो बक्स खुट्टा किनेरै भए पनि लाउनु पाएँ। मेरो श्रीमतीलाई अहिलेसम्म दिनरात 24 घन्टा मेरो साथमा रहनुपर्ने, टोइलेट बाथरुम आउँदाखेरि मलाई बोकेर व्हिलचेयरमा लानुपर्ने, यो पीडाहरूबाट मुक्त गराइदिनुहुन्छ कि भन्ने ठुलो आशा लिएको थिएँ। त्यो आशामा मेरो अलिकति पुगिरहेको छैन। र
अब त्यसको लागि चाहिँ लगभग 30 लाखभन्दा माथि आवश्यक पर्ने भन्ने कुरा होइन डाक्टरहरूको। अब 30 लाख जुटाउन अहिले तत्काल अब सम्भव भइरहेको अवस्था छैन। जतिले सरसहयोग गर्नुभएको छ त्यो लगभग लगभग मासिक खर्चमै सकिरहेको अवस्था छ होइन। अब 30 लाख जुटाउनको लागि अब चाहिँ अब आम हामीले विशेष गरेर दर्शकहरू, शुभचिन्तकहरू जो देश विदेशमा सहयोग गरिरहनु भएको छ, योभन्दा अगाडि जति सहयोग गर्नुभयो हामी उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब जति बाँकी हुनुहुन्छ उहाँहरू को एक एक रुपियाँ एक एक पैसाको खाँचो छ यतिखेर यहाँको जीवनको लागि होइन। अब सामान्य जीवन त चलिरहेको छ, तर अब यसलाई पनि अलिकति अब खुट्टा हाल्नलाई लगायत गर्नको लागि भने अलिकति निकै ठुलो खर्च आवश्यक छ होइन। अब भाउजू के छ जस्तै अब उहाँको लागि अब अहिलेसम्म चाहिँ अब तपाईँले नै अब उहाँ यस्तो समस्या परेदेखि अब रात दिन हरेक कुरामा अब होइन, जस्तै सामान्य अब शौचालय जानु ल्याउनु बस्न खानु हरेक कुरामा एकदमै सहयोग गरिरहनु भएको छ। अब छोराको पनि अब फेरि अवस्था त्यस्तो छ, अहिले के छ नानीको अवस्था चाहिँ कस्तो छ कान्छो छोराको चाहिँ?
हजुर, अहिले नानीको अवस्था अब त्यही हो, दुई दुई महिनामा चेक गर्नुपर्छ। त्यो घाँटीको जुन त्यो गाँठो यत्रो त्यो चाहिँ त्यो अब डक्टरले भन्नुभएको छ, पहिला चाहिँ भन्नुहुन्थ्यो नानीको 11 वर्ष पुगेपछि अपरेसन गर्न मिल्छ, अहिले चाहिँ मिल्दैन भन्नुभएको थियो। तर अहिले मैले अस्तिको चेकमा सोधेको थिएँ डक्टर साहबलाई, नानीको अहिले अब अपरेसन गर्नु चाहिँ मिल्दैन नै भन्नुभएको छ, तर पनि अब सम्भव छैन। अहिले चाहिँ फेरि 16 वर्ष पुगेपछि मात्रै हुन्छ भन्नुभएको छ, तर त्यो गाँठो चाहिँ घट्दैन। अहिले त्यो उपचार त्यो निको हुने औषधि पनि दिनु मिल्दैन अरे उमेरले गर्दा होइन। अब त्यो एक त अहिले चाहिँ रोकथाम मात्रै अरे, त्यही अहिले औषधि उपचार मात्रै हुँदैछ नानी बाबुको लागि पनि। हजुर।
अब है जस्तै अब चाहिँ अब तपाईँलाई अहिलेसम्म त धेरैजनाले सहयोग गरिसक्नु भएको छ, अझै अब सहयोग पक्कै उहाँहरूले गर्नु नै हुनेछ। अहिलेसम्म चाहिँ कसले सहयोग गर्नुभएको छ दाइ? अब केही अहिले पछिल्लो समय चाहिँ हामीले योभन्दा अगाडि चाहिँ हामीले विभिन्न विशेष गरेर इभा थापा हङकङमा हुनुहुन्छ, उहाँको संयोजनबाट हामीले लगभग 1 लाखभन्दा बढी हामीले 1,62,450 हामीले उहाँलाई हस्तान्तरण गरिसकेका छौँ।
1,62,450
उहाँलाई हामी सम्झिन चाहन्छौँ यतिखेर। धेरै धेरै धन्यवाद छ इभा थापाज्यूलाई। र यसै गरी कल्पना माबो दिदी हुनुहुन्छ, हङकङमै हुनुहुन्छ।
दाइहरू हुनुहुन्छ, उहाँहरूले पनि 24,000, 24,500 पठाइदिनु भएको थियो। र अफगानिस्तान यात्री फ्याकिम लिम्बूज्यू अङ्कलले माल्दिभ्सबाट यात्री फ्याकिम लिम्बू अङ्कलज्यूले उहाँको टिम उहाँले चाहिँ अभियान चलाएर 20,900 रुपियाँ पठाइदिनु भएको थियो। र मेरो आदरणीय मित्र पूर्ण खड्का माउन्ट एभरेस्ट उहाँको आइडी, उहाँले घरमै आएर मेरो दुःख देखेर 5,000 सहयोग गर्नुभएको थियो। र साथै निश्चल राणा मगर धनकुटा हाल अहिले दमक बस्नुहुन्छ, उहाँले 4,000 रु 4,000 सहयोग गर्नुभएको थियो। र आएर अन्सु मगर उहाँले 5,000 रु 5,000 बुटवलबाट गर्नुभएको थियो। र प्रेम कुमार गुरुङ आर्यन दाजु पोखराबाट उहाँले रु 5,000। त्यसै गरी आले मगरज्यू चितवनबाट उहाँले पनि रु 5,000 नै सहयोग गर्नुभएको छ। र यहाँ अङ्कलको त भनिहालेँ यहाँलाई मैले, यात्री सुब्बा हजुर 9,000। र वेद प्रसाद आले मगर सिङ्गापुरबाट 12,048, इन्द्र मगर लन्डनबाट 10,000, इन्द्र मगर लन्डनबाट 10,000, दिनेश राणा मगर नेपालबाटै 10,000 उहाँहरूले यसरी सहयोग गर्नुभएको छ। र मैले सम्पूर्ण देश विदेशमा रहेर मलाई सहयोग गरिदिनु हुने तमाम तमाम शुभचिन्तक र मलाई सहयोगी दाताहरूमा मैले पुरा नाम भन्न जानिनँ, मैले आएन, सबैलाई सम्झिएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म बाँचेर र मैले कान्छा छोरालाई पनि बचाउन सफल भएको छु। प्लस अरू नानी बाबु र श्रीमतीलाई पनि यहाँसम्म खुवाउँदै पिउँदै र मेरो पीडामा साथ दिनुमा सफल भएको छु। हजुरहरूको यो साथ सपोर्टले गर्दा म यतिसम्म त भएँ। अब पनि हजुरहरूले जति पनि साथ सपोर्ट गरेर मलाई यहाँसम्म ल्याइदिनु भयो भने फेरि पनि हजुरहरूसँग एउटा सानो अनुरोध गर्दै सहयोगको अपेक्षा राख्दैछु, ताकि यो सहयोग भनेको चाहिँ हजुरहरूले जति सक्दो धनले सहयोग गर्नुभयो, अहिले चाहिँ मनले जति सक्दो लाइक कमेन्ट सेयर गरेर सहयोगी मनहरूमा पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। अब मैले भनेको अबको मेरो सहयोग भनेको यो मेरो अघि खुट्टाले भएन, अब मैले राम्रै खालको खुट्टा लाउँदाखेरि टोइलेट बाथरुमसम्म जान सक्ने हुने रहेछु। त्यसैले गर्दा यो पीडाबाट पूर्ण आशा राखेको छु। जति पनि सहयोगी मनहरूमा चाहिँ पुर्याइदिनु हुनुहुन्छ भन्ने सहयोगी दाताहरूलाई, जुन मलाई सहयोग गरिसक्नुहुने महानुभावहरूलाई यही नै भन्न चाहन्छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। जस्तै मैले नाम छुटाएमा सरी, धेरै धेरै सम्झिरहेको छु। धेरै धेरै धन्यवाद छ हजुरहरूमा। हजुर।
छ। यतिखेर सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जतिले सहयोग गर्नुभएको छ। जतिलाई हामीले यहाँ नाम वाचन गर्न सक्यौँ अथवा जतिलाई सकेनौँ, हामी एकदमै हृदयदेखि क्षमा प्रार्थी छौँ र तपाईँको साथ सहयोगले अत्यन्तै यो उहाँको यो दुखिरहेको घाउमा पक्कै मलम बन्नेछ। र अन्तमा के भन्न चाहनुहुन्छ?
र अन्त्यमा म यही नै भन्न चाहन्छु कि सम्पूर्ण देश विदेशमा रहेर मलाई सहयोगी मनहरूले सके धनले सहयोग गरिदिनुहोस्, नसके मनले लाइक कमेन्ट सेयर गरेर हजुरहरूको एक दुई रुपियाँ को ठुलो आवश्यकता छ, ताकि मैले खुट्टा लाएर हिँड्नु पाउँछु कि भन्ने र मेरो श्रीमतीलाई दुःखबाट मुक्त गराउनु पाउँछु कि भन्ने र मेरो कान्छा छोरालाई पनि उपचार गराएर बचाएर पढाउनु पाउँछु कि भन्ने मेरो ठुलो आशा रहेको छ। र अन्त्यमा मैले आदरणीय कलाकार, राष्ट्रिय सङ्गीत कलाकार, सङ्गीतकार अथवा गायककार उज्जवल थेबे भाइ र राज लाबुङ भाइ, उहाँहरू कलाकार हुनुहुन्छ। उहाँहरूले मेरो 1 नम्बर प्रदेश पूर्वाञ्चल बृहत सांस्कृतिक कार्यक्रम अभियान चलाउनु भएको थियो भदौ 8 गतेदेखि। उहाँहरूले सकेको त्यो अभियान सकेको लगभग 5 महिना जति भइसक्नु लाग्यो।
उहाँहरूले मलाई अहिलेसम्म पारदर्शिता गरिदिनु भएको छैन। यो पारदर्शिता छिटोभन्दा छिटो गरिदिनु होला भन्ने मैले पूर्ण आशा लिएको छु। किनभने हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, ताकि हजुरहरूले यहाँसम्म गरिदिनु भएकोले गर्दा मैले ठुलो आशा लिएको छु कि हजुरहरूले यो अभियान चलाएको पैसाले मैले कतै थैथाप गरेर खुट्टा लाएर मेरो श्रीमतीलाई साथ दिनु पाउँथेँ कि र म आफ्नै प्रयासले टोइलेट बाथरुम जान सक्थेँ कि भन्ने अनुरोधको साथ उज्जवल थेबे भाइ र राज लाबुङलाई चाँडोभन्दा चाँडो मेरो हर हिसाब पारदर्शिता गरिदिनु हुन्छ भन्ने आशा लिएको छु र छिटो आइदिनु भन्ने पूर्ण आशा लिएको छु। हजुरहरूको कार्य सफलताको हार्दिक शुभकामना र देश विदेशमा रहेर मलाई सहयोग गरिदिनु हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि कार्य सफलताको हार्दिक शुभकामना। हजुरहरूको दिन शुभ रहोस्, यही नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
र अन्त्यमा के भन्न चाहनुहुन्छ सहयोगीहरूलाई र अब सहयोगी दाताहरूलाई, आम शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म पनि यही भन्न चाहन्छु, जति पनि अहिले हामीलाई योभन्दा अगाडि धेरैजनाले हामीलाई देश विदेशबाट सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म त हामीलाई उहाँहरूले नै सहयोग गर्नुभएर अहिलेसम्म मैले मेरो श्रीमान र मेरो सानो बाबुको लागि उपचार गर्दै अहिले मैले यहाँसम्म आइरहेको छु। जुन अहिले मलाई अब जति पनि उहाँहरूले पठाइराख्नु भएको रकमले मैले अहिलेसम्म यहाँ आइरहेको छु कि उपचार गरेर जति अहिले भएको मुष्ट रकम हामीले अब के भन्नु, त्यो भाइहरूले, कलाकार भाइहरूले होइन, अब कार्यक्रम गरिदिनु भएको थियो भदौ 8 गते मरण ताप्लेजुङ 5 गते भनी, तर उहाँहरूले अहिलेसम्म हामीलाई हिसाब किताब केही देखाइराख्नु भएको छैन। उहाँहरूले बारम्बार होइन हामीले फोन गरेर सोधिराख्दा भाइहरूले हामीलाई हामी भेट्न आउँछौँ भनेर धेरै पटक पटक भाइहरूले हामीलाई फोनमा भन्नुभयो, तर हामीलाई धेरै पटक ढाँट्नुभयो। दसैँभन्दा अगाडि हाम्रो चेक गराउने हाम्रो उयो काठमाडौँ आउने हाम्रो उयो थियो, डक्टरमा देखाउनु पर्ने, तर त्यति बेला पनि आउन सकेन। अहिले हामी आइरहेछौँ टिचिङ हस्पिटलमा उपचारकै लागि नै, र पनि भाइहरूलाई हामीलाई अहिले पनि कन्ट्याक्ट गरेर धेरै बोलिरहेछौँ। भाइहरूले हामीलाई भेट्नु भएको छैन अहिलेसम्म, तर भाइहरूले हामीलाई चाँडोभन्दा चाँडो भेट्ने कोसिस गरोस्, हामीलाई भेटेर हामीलाई हर हिसाब किताब देखाएर हामीलाई बिदा दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।